25 अप्रिल 1981। संसारमा गरिने अपराध र पाप कर्महरू। कहिलेकाहीँ हामी सुन्छौँ र प्राय भन्छन् पनि, ईश्वरले तिनैको मद्दत गर्छन् जसले आफ्नो मद्दत आफै गर्छन्। यो बिल्कुल सत्य हो। सर्वशक्तिमान ईश्वरको वास्तविक नियम पनि यही हो। मानौ तपाई निम्न लोकमा हुनुहुन्छ, तर तपाईमा उच्च स्तरमा जाने गहिरो इच्छा छ र तपाई साँच्चै सुध्रिन चाहनुहुन्छ भने तपाईको मद्दतको लागि ईश्वरले सबै कुरा गर्नेछन्। सर्वशक्तिमान ईश्वर तपाईको आध्यात्मिक उन्नति चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ कि तपाई साँच्चै खुसी हुनुहोस्। यदि तपाईले सुध्रिने इच्छा प्रकट गर्नुभयो भने तपाईले भरपूर मद्दत पाउनुहुनेछ। निम्न स्तरमा रहने धेरै मानिसहरू भन्छन्, हामीले कसैको केही बिगारेका छैनौँ, हामी ईश्वरसित डर मान्ने मानिस हौँ, तर हामीले कहिल्यै अपराध गरेका छैनौँ। हुन सक्छ तपाईले कहिल्यै कुनै अपराध गर्नुभएको छैन, तर तपाईले धेरै पाप गर्नुभएको हुन सक्छ। पृथ्वीमा मानिसहरूले बनाएका नियमहरूमा ईश्वरको कुनै सम्बन्ध छैन। तपाईको दुनियाँमा जसलाई अपराध मानिन्छ त्यो पाप नहुन पनि सक्छ। त्यसैले जुन पाप जस्तो लाग्छ त्यो जरुरी छैन कि अपराध नै हो। उदाहरणको लागि स्वार्थी हुनु अपराध होइन र यसलाई अपराध पनि भनिँदैन। तपाई भित्रबाट नराम्रो हुनुहुन्छ र दुनियाँको सामुन्ने यो देखाउन चाहनुहुन्छ कि तपाई पुण्य आत्मा हो। यो अपराध होइन, तर धेरै ठुलो पाप हो। त्यसैले तपाईले देखेको, तपाईले गरेका धेरै अपराधहरू अर्थात् मानव निर्मित कानुनहरूको उल्लङ्घन गर्नु पाप होइन। पाप गर्नु भन्नाले ईश्वरका नियमहरूको उल्लङ्घन गर्नु हो। धेरै पापहरू यस्ता हुन्छन् जसलाई तपाईको दुनियाँमा गलत मानिँदैन। त्यसैले पृथ्वीका मानिसहरू सर्वशक्तिमान ईश्वरका वास्तविक नियमहरूलाई बुझ्न भूल गर्छन्। धेरै पापहरू यस्ता हुन्छन् जसलाई मानिसले गम्भीरतापूर्वक लिँदैनन् र केही त यस्ता हुन्छन् जसलाई पाप नै मानिँदैन। त्यसैले पृथ्वीमा बस्ने मानिसहरूले के यो जान्नु राम्रो होइन, कुन पापहरूले तिनीहरूलाई आफ्नो वास्तविक घर जीवात्मा जगतको निम्न स्तरतिर लगिरहेको छ। 26 अप्रिल 1981। मानिसले आफ्ना पापहरूको सजाय भोग्नुपर्छ। अब म जे भन्दैछु त्यसमा विशेष ध्यान दिनुहोस्, किनभने यो धेरै महत्त्वपूर्ण छ। यो बुझ्नलाई तपाईले कुनै पनि गल्ती नगर्नुहोस्। भनिन्छ कि दुष्ट मानिसहरूले आफ्नो दुष्टता छोडेर सत्मार्गमा हिँड्छन् भने ईश्वरले उनीहरूको जिम्मेवारी लिन्छन्। हो, निश्चित रूपमा ईश्वरले जिम्मेवारी लिन्छन् र उनीहरूलाई अगाडि बढ्नमा मद्दत गर्छन्। तर यसको मतलब यो होइन कि मानिसले राम्रो बन्ने इच्छा प्रकट गर्नासाथ ईश्वरले उसलाई माफ गरी स्वर्गमा स्वागत गर्नेछन्। बिल्कुल होइन। जे भए पनि तपाईले आफ्ना पापहरूको हिसाब चुकाउनै पर्छ, तर तपाईमा आफूलाई बदल्ने साँचो लगन छ भने ईश्वरले तपाईको मद्दत अवश्य गर्नेछन्। यो तब मात्र सम्भव हुन्छ जब तपाईले आफ्ना पापहरूको लागि साँचो मनले पश्चाताप गर्नुहुन्छ र तपाई आफ्नो पुरानो बाटोमा हिँड्नुहुन्न भनेर ईश्वरलाई पूर्ण विश्वास हुनेछ।
तब मात्र उहाँले तपाईलाई चाँडो माथि उठ्नमा मद्दत गर्नुहुनेछ। चाँडो उठ्नु भन्नाले यो होइन कि ईश्वरले तपाईलाई सिधै उच्च लोकमा लानुहुन्छ, बरु उहाँले तपाईको मार्गदर्शन गर्नुहुन्छ र सही तरिकाले तपाईलाई आफ्ना कर्महरूको हिसाब चुकाउन सिकाउनुहुन्छ। उहाँले तपाईलाई यस्तो बाटो देखाउनुहुन्छ कि जसद्वारा तपाई उच्च स्तरहरूमा अरू कुनै तरिकाको तुलनामा चाँडो पुग्न सक्नुहुन्छ। तपाईले यो धारणा कहिले नराख्नुहोस्, तपाई यो छेडमा दुष्ट हुनुहुन्छ र अर्को छेडमै ईश्वरको बारेमा सोचेर उनको पूजा गर्न थाल्नुहुन्छ भने तपाई स्वर्गमा पुग्नुहुन्छ। तर पुरोहितको अगाडि अपराध स्वीकार गरेर ईश्वरले माफ गरिदिनुभयो भन्ने सोच्नु अज्ञानता हो। जस्तै मैले पहिले पनि भनेको छु, पुरोहित तपाईभन्दा बढी पापी हुन सक्छन्। तपाईलाई क्षमा गर्ने ऊ को हो? पापहरूको लागि क्षमा त केवल सर्वशक्तिमान ईश्वरले मात्र गर्न सक्छन्, तर तबसम्म क्षमा हुँदैन जबसम्म तपाईले साँचो मनले पश्चाताप गर्नु हुँदैन। राम्रो बन्नको लागि आफूलाई बदल्ने तपाईको आन्तरिक इच्छा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईको आन्तरिक इच्छा साँचो, इमान्दार र राम्रो जीवन बिताउँदै सर्वशक्तिमान ईश्वरसम्म पुग्ने हुनुपर्छ। कुनै व्यक्ति धेरै साधारण छ र उसलाई कसैले मन पराउँदैनन् वा कसैले उसको साधारण लाग्ने प्रश्नहरूको जवाब दिन पनि आवश्यक ठान्दैनन्। तपाईको दुनियाँमा उसको कुनै हैसियत नहुन सक्छ, तर जीवात्मा जगतमा उसको स्थान पृथ्वीका प्रसिद्ध हस्तीहरूको भन्दा पनि उच्च हुन सक्छ। पृथ्वीमा साँच्चीकै राम्रा र दुष्ट आत्माहरूबीच भिन्नता छुट्याउन गाह्रो हुन्छ। यी आत्माहरूबीच ठूलो अन्तर हुन्छ। तपाईले उनीहरूबीचको भिन्नता छुट्याउन सक्नुहुन्न, किनभने तपाई उनीहरूको स्पन्दन र प्रभामण्डलबारे पूर्ण रूपमा अनभिज्ञ हुनुहुन्छ र कुन आत्मा राम्रो हो र कुन दुष्ट हो यो बुझ्न तपाईको लागि सबैभन्दा गाह्रो हुन्छ। कहिलेकाहीँ पृथ्वीका मानिसहरूले कसैलाई धेरै धार्मिक र पवित्र मान्छन्, तर त्यो व्यक्ति धेरै दुष्ट पनि हुन सक्छ। हाम्रो सल्लाह तपाईको लागि यो हो कि तपाईले आत्मा जगतसँग सुरक्षित रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भने त्यहाँबाट मार्गदर्शन लिनुहोस्, ताकि दुष्ट आत्माहरूको निरन्तर सङ्गतले तपाईलाई भ्रमित गरेर निम्न स्तरतिर तान्न नसकोस्। 27 अप्रिल 1981। शैतानको अस्तित्व हुँदैन। भनिन्छ दुनियाँमा शैतान छ, तर त्यसले मानिसहरूको बुद्धिलाई भ्रष्ट गरेर उनीहरूलाई भड्काउँछ। त्यसकारण हाम्रो संसारमा कुनै शैतान हुँदैन भनेर हामी त्यसलाई भन्छौँ, तर यहाँ जीवात्मा जगतका निम्न स्तरहरूमा साथै तपाईको पृथ्वीमा दुष्ट मानिसहरू हुनाले शैतानको अस्तित्व हुन्छ र यी शैतानहरूले तपाईको दुनियाँलाई नर्क जस्तै बनाएका छन्। पृथ्वीमा सबै राम्रा, नराम्रा र दुष्ट आत्माहरू मिलेर बस्छन्। यहाँ जीवात्मा जगतमा राम्रा आत्माहरू नराम्रा वा दुष्ट आत्माहरूसँग बस्दैनन्। सबै राम्रा आत्माहरू एक साथ बस्छन् र सबै दुष्ट आत्माहरू एक साथ बस्छन्। जीवात्मा जगतमा तपाईले डराउन आवश्यक छैन, किनकि कुनै दुष्ट आत्माले तपाईलाई क्षति पुर्याउनेछ वा कुनै दुष्ट आत्माले तपाईसँग छल गर्नेछ। यहाँ सबै राम्रा आत्माहरू मिलेर प्रेमपूर्वक बस्छन्।
एक अर्काको मद्दत गर्छन् र कहिल्यै कसैलाई क्षति पुर्याउँदैनन्। नराम्रा आत्माहरू सँगै बस्छन् र एक अर्कालाई धोका दिन्छन्। उनीहरूमा ईर्ष्या, बेइमानी, एक अर्काप्रतिको दुर्भावना भरिएको हुन्छ। उनीहरूले एक अर्कालाई क्षति पुर्याउँछन्, यहाँसम्म कि मानसिक रूपमा एक अर्कालाई कष्ट पनि दिन्छन्। तर जुन नराम्रा आत्माहरू आफूलाई सुधार्न चाहन्छन्, उनीहरूले मद्दतको लागि पुकार गर्नुपर्छ। उनीहरूको पुकार साँचो छ भने उच्च लोकहरूबाट तुरुन्तै उनीहरूलाई मद्दत दिइन्छ। उच्च लोकहरूका धेरै दयालु आत्माहरू उनीहरूको मद्दतको लागि जान्छन् र उनीहरूलाई कष्टबाट बाहिर निकाल्न कोसिस गर्छन्। निम्नतम लोकका दुष्ट आत्माहरूको लागि आध्यात्मिक विकास गाह्रो हुन्छ, किनभने उनीहरूको वरिपरि बस्ने दुष्ट आत्माहरूले उनीहरूलाई सधैँ बिगार्न कोसिस गर्छन् र उनीहरूलाई सुध्रिन दिँदैनन्, किनभने दुष्ट आत्माहरूले राम्रालाई विकसित हुन दिँदैनन्। तर ती सुधार चाहने दुष्ट आत्माहरूको परिवर्तन असम्भव भने छैन, तर धेरै गाह्रो चाहिँ हुन्छ। यहाँसम्म कि सबैभन्दा दुष्ट आत्मा पनि थोरै समयमा सुध्रिन सक्छ, तर केही दुष्ट आत्माहरू निम्न लोकमा सयौं वर्षसम्म बसिरहन्छन् र उनीहरूमा राम्रोतिर बढ्ने इच्छा भने हुँदैन। यस्ता आत्माहरूले सुध्रिन चाहने आत्मालाई पनि रोक्न खोज्छन्, किनभने उनीहरू एक्लो बस्न चाहँदैनन्। यस प्रकार निम्न लोकहरूबाट माथि उठ्न धेरै गाह्रो छ, तर तपाईले साँचो रूपमा पश्चाताप गर्नुभयो भने यो असम्भव चाहिँ होइन। प्रिय पाठकहरू, वास्तविक शैतान भनेका ती हुन् जसले अरूलाई आफू जस्तै दुष्ट बनाउने पूरा प्रयास गर्छन्। यदि अरू उच्च लोकतिर उठ्न थाल्छन् भने यस्ता खराब आत्माहरूले आफ्नो शक्तिद्वारा उनीहरूलाई हतोत्साहित गर्छन् र सम्भव भएसम्म उनीहरूलाई क्षति पुर्याएर माथि उठ्न नदिने प्रयास गरिरहन्छन्। तर आउनुहोस्, सर्वशक्तिमान ईश्वरको बारेमा छलफल गरौँ, किनभने हरेक मानिसले उहाँको बारेमा, अर्थात् हाम्रो स्वर्गका स्वामी र हाम्रो विश्वसहित अन्य धेरै विश्वका पिताको बारेमा जान्दछन्। ईश्वर प्रेम, दया, न्याय र ज्ञानको खानी हुनुहुन्छ। उहाँ स्वर्गका न्यायप्रिय स्वामी हुनुहुन्छ, जसले कहिल्यै कुनै पनि आत्मालाई अन्याय गर्दैनन्। उहाँको एक मात्र इच्छा सधैँ तपाईको उन्नतिमा मद्दत गर्नुहुन्छ। उहाँले तपाईलाई आफ्ना कुविचारहरूबाट छुटकारा पाउन, आफ्नो आत्मालाई शुद्ध गर्न र आफूलाई खुसी बनाउन मद्दत गर्नुहुन्छ। उहाँसँग धेरै यस्ता सहायकहरू छन् जसले निम्न लोकका आत्माहरूलाई मार्गदर्शन गर्छन्। त्यसैले तपाई यो कुरामा निश्चिन्त रहनुहोस् कि उहाँको दया र प्रेम कहिल्यै व्यर्थ जाँदैन र उहाँले सबैभन्दा दुष्ट आत्माहरूलाई पनि उच्च लोकतिर लैजान सक्नुहुन्छ। 28 अप्रिल 1981। मानिसले जे रोप्छ त्यही काट्छ। पृथ्वीका धेरै मानिसहरूले मृत्युपछिको जीवनलाई विश्वास गर्दैनन्। जसले विश्वास गर्छन् तिनीहरूले त शाश्वत शान्तिमा भरोसा गर्छन्। कतिपयले सोध्छन्, जीवात्मा जगत भनेको सधैँको लागि सुतेरै बस्ने ठाउँ हो। कति मूर्खतापूर्ण निष्कर्ष र कति भ्रामक विचार। जीवात्मा जगतमा हामी पृथ्वीका तपाईहरूभन्दा धेरै जीवन्त छौँ, किनभने हामी शरीरको दुःख र पीडाबाट मुक्त छौँ। हामी सधैँ खुसी हुन्छौँ र हामी भौतिक शरीरको बोझबाट मुक्त जीवात्मा हौँ। हामीले त्यो काम गर्न सक्छौँ जुन हामीलाई मन पर्छ। हाम्रो एक आपसमा झगडा हुँदैन। हामीले एक अर्कालाई दुःख दिँदैनौँ र हामीले कहिले चोरी वा एक अर्कालाई हानि पनि पुर्याउँदैनौँ। त्यसैले हामीलाई आफ्नो घरको सुरक्षा गर्न आवश्यक पर्दैन। हामी पूर्ण रूपमा स्वतन्त्र छौँ र हाम्रो स्वतन्त्रता सर्वशक्तिमान ईश्वरले हामीलाई दिएका हुन्। यहाँ हामी पढ्न चाहन्छौँ भने पढ्छौँ, काम गर्न चाहन्छौँ भने काम गर्छौँ, आराम गर्न चाहन्छौँ भने आराम गर्छौँ वा कुनै साथीलाई भेट्न चाहन्छौँ भने उनीहरूलाई भेट्छौँ। हाम्रो मनले प्रार्थना गर्न चाहन्छ भने हामी प्रार्थना गर्छौँ। हाम्रो जे गर्ने इच्छा हुन्छ हामी त्यही गर्छौँ। त्यसकारण के हामी तपाईहरूभन्दा धेरै स्वतन्त्र छैनौँ? के हामी तपाईहरूभन्दा धेरै जीवन्त र धेरै जानकार छैनौँ? हामी तपाईहरूलाई तपाईहरूले भन्दा धेरै राम्ररी चिन्छौँ। बस तपाईले याद राख्नुहोस् कि हामीले तपाईलाई जे भन्छौँ त्यो तपाईको ज्ञान र तपाईको विचारभन्दा धेरै राम्रो छ। तर पनि हामी स्वीकार्छौँ कि हामी परिपूर्ण छैनौँ। हामी पनि सिकिरहेका छौँ र केवल ईश्वरसँग पुगेर मात्रै हामी आफूलाई पूर्ण र शुद्ध बनाउन सक्छौँ। अब तपाईले हामीलाई पूर्ण रूपमा बुझ्न थाल्नुभयो। हामी पृथ्वीमा जीवात्मा जगत निवासी तपाईको लागि सन्देश पठाउन चाहन्छौँ। हामीले तपाईलाई मार्गदर्शन गर्न सकौँ। जीवात्मा जगतको तुलनामा तपाई पृथ्वी जगतमा उच्च आध्यात्मिक स्तरमा धेरै छिटो पुग्न सक्नुहुन्छ। हाम्रा सर्वशक्तिमान ईश्वरका केही नियमहरू छन् जसको सबै आत्माहरूले कडाइका साथ पालन गर्छन्। सबैभन्दा महत्त्वपूर्ण नियम हो, तिमीहरूले जस्तो रोप्छौ त्यस्तै काट्छौ, अर्थात् तिमीले जस्तो गर्छौ त्यस्तै फल पाउँछौ। सर्वशक्तिमान ईश्वरको हृदय धेरै दयालु र प्रेमपूर्ण छ। त्यसकारण मनुष्यले उनको प्रेम र आनन्दको फाइदा उठाउन थाल्छन्। तर ईश्वरले तपाईलाई एउटा अवचेतन मन वा अन्तस्करण दिएका छन्। तिमीले जस्तो रोप्छौ त्यस्तै काट्छौ। यो अवचेतन मनले यही सिद्धान्तमा काम गर्छ। राम्रोको बदला राम्रो र नराम्रोको बदला नराम्रो, कुनै अन्याय छैन। यदि तपाई राम्रो हुनुहुन्छ भने जीवात्मा जगतमा तपाईले आनन्द पाउनुहुनेछ। तर तपाईले कसैलाई नोक्सान पुर्याउनु भएको छ भने तपाईले यसको हिसाब चुकाउनु पर्नेछ र तपाईको आफ्नै अवचेतन मनले तपाईलाई दुःखको अनुभव गराउँछ। तपाईलाई साँचो न्याय दिलाउने तपाईको आफ्नै अवचेतन मन हो, अरू कोही होइन। तपाईको भौतिक मनले तपाई किन दुखी हुनुहुन्छ भन्ने कुरा समेत थाहा पाउँदैन। कर्म अनुसार तपाईले इनाम वा सजाय आफैले पाउनुहुन्छ। यसबाट तपाईले बुझ्न सक्नुहुन्छ सर्वशक्तिमान ईश्वर अत्यन्त दयालु र प्रेमले भरिपूर्ण छन् र उनले कहिल्यै कसैलाई सजाय दिँदैनन्। त्यसैले तपाईले जस्तो रोप्नुहुन्छ त्यस्तै काट्नुहुन्छ।